नमस्कार, मेरो नाम सबिना अर्याल।
हजुर।
अब हामीले यो सबै दिदीबहिनीहरू मिलेर गरेका हौँ। हामीले धेरै थरी औषधि जैविक झोलहरू विषादी बनाएर अब त्यो मलहरू है, कम्पोस्ट मलहरू बनाएर चाहिँ राम्रोसँग गरेका हौँ। हामीले यसमा धेरै कुरा हामीलाई फाइदा, स्वास्थ्यलाई माटोको नि स्वास्थ्यको फाइदा भयो र मान्छेलाई पनि स्वास्थ्यको अलि फाइदा हुन्छ भनेर हामीले यो बल गरेर चाहिँ सबैजना मिलेर गरेका हौँ। हामीलाई अब यो विषादी नभएको खाँदा हामीलाई फाइदा भइरह। अनि त्यो झोल विषादीहरू नि अब असुरोहरू भनौँ न सबै कुरा बकाइनु, तितेपाती सबै मिलाएर बनाउँदाखेरि त्यसलाई फाइदा हुन्छ भनेर हामीले बनाएका हौँ। त्यसमा फाइदै छ, राम्रै छ।
हस्।
खास फाइदा अब झोल विषादी नहाल्न हाल्दाखेरि बजारको विषादी खाँदा अब मान्छेलाई स्वास्थ्यमा बेफाइदा हुने भयो होइन, त्यसले फाइदा हुने भयो। खाँदा अब यसलाई खाँदा नै फाइदा, काँचै खान पनि पाइयो।
भनेको अहिले पनि तपाईँले काउली हातमा लिएर खाइरहनु भएको छ?
काँचै खाइरहेको छु मैले। हामीले काँचै खाँदा नि हामीलाई अरू विषादी हाले भए यो खाना हामीले मिल्दैन थियो।
हजुर।
हामीले खाना छुन पनि 7 दिनसम्म ओइलाएर खानु के के भन्थ्यो, हामीले मिल्दैन थियो। अहिले हामीले काँचै खाइरहेछौँ, काँचै खान पनि मिल्यो।
हजुर।
हामीलाई धेरै कुराको चाहिँ हामीलाई फाइदा नै भइरहेको छ। अब भोलिका दिनहरूमा नि हामी यसै गरेर हामीलाई सबैलाई, हामीलाई नभएर गाउँ वरिपरि छर छिमेक सबैतिर चाहिँ अब यो जिल्लैलाई राम्रो होस् भन्ने हाम्रो धारणा छ। अर्ग्यानिक खेती नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा। हामीलाई अब वडा पालिका सबैले चाहिँ अब भनौँ न यसो साथ र सहयोग गर्दै सजिलो हुन्थ्यो भन्ने लाग्छ।